मैले प्राप्त गरेको जानकारी अनुसार यस प्रतियोगितामा कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशबाट खेलाडीहरू यस प्रतियोगितामा आउनुभएको छ। सम्पूर्ण पाँचै प्रदेशका खेलाडी मित्रहरू, प्रशिक्षकहरू, सञ्चारकर्मी साथीहरू र सम्पूर्ण भोजपुरवासी दाजुभाइ तथा दिदीबहिनीहरू र खेलप्रेमी महानुभावहरू, आज मलाई अत्यन्तै खुसी लागेको छ। भोजपुर जिल्लाको इतिहासमा भोजपुर जिल्लाको सदरमुकाम स्थित यस रङ्गशालामा पहिलो पटक राष्ट्रिय स्तरको भलिबल प्रतियोगिताको आयोजना भइराखेको छ। यस प्रतियोगिता आयोजना हुँदै गर्दा मेरो आफ्नो गृह जिल्ला र सम्पूर्ण जिल्लावासीहरूको तर्फबाट स्वागत गर्दै गर्दा, शुभकामना व्यक्त गर्दै गर्दा मैले केही सन्दर्भहरू यहाँहरूको बीचमा सेयर गर्न चाहेको छु। पहिलो, म आफै पनि भलिबल खेलबाट यस जिल्लामा आफ्नो परिचय र पहिचान बनाएको मान्छे। अघि नै रोशन दाई र दुर्ज कुमार दाईले भनिसक्नु भएको छ, यस जिल्लामा मेरो पहिलो परिचय भलिबल खेलाडीको रूपमा थियो। मेरो परिचय र पहिचान यही भलिबल खेलको माध्यमबाट नै बन्यो। मैले 10 वर्षको उमेरबाट भलिबल खेलेर मेरो आफ्नो मामा ब्रिटिस आर्मीको लाउरे भएको नाताले उहाँले त्यति बेला त्यो जमानामा एउटा मिकासा बल मलाई ल्याइदिनु भएको कारणले मैले 10 वर्षको उमेरबाट भलिबल खेलेर 2046 सालमा जिल्ला सदरमुकाममा त्यति बेलाको रजत जयन्ती कप भलिबल प्रतियोगिताको उत्कृष्ट खेलाडी बनेर, जिल्लाको च्याम्पियन बनेर मैले आफ्नो परिचय र पहिचान त्यसरी बनाउँदै राजनीतिमा प्रवेश गरेको नाताले आज मैले बेग्लै प्रकारको एउटा गौरव र खुसी महसुस गरिराखेको छु। सँगसँगै दुईटा सन्दर्भहरू म यहाँहरूको बीचमा राख्न चाहन्छु। भलिबल खेलको पृष्ठभूमिबाट आएको नाताले, एउटा खेलाडी भएको नाताले आजभन्दा 20 वर्ष अगाडि आज जुन यो रङ्गशाला बनेको स्थान छ, यो स्थानलाई भविष्यमा एउटा राम्रो खेल मैदानको रूपमा, एउटा रङ्गशालाको रूपमा, एउटा ठुलो स्थानको रूपमा आवश्यक पर्दछ भन्ने ठानेर त्यति बेला जनप्रतिनिधिविहीन अवस्था थियो देश। त्यति बेला राजनीतिक दलहरूको एउटा संयन्त्र थियो। नेकपा एमालेको त्यति बेला जिल्ला प्रमुख भएको नाताले लामो छलफलको बीचमा मेरै जोडबलमा, मेरै जबरजस्त प्रस्तावमा यो जग्गा लिने कुराको व्यवस्थापन गर्ने कुराको निर्णय भएको थियो। म सायद भलिबल खेल पृष्ठभूमि नभएको भए, एउटा खेलाडी नभएको भए त्यस प्रकारको प्रस्ताव, त्यस प्रकारको निर्णय सायद हुन सक्दैन थियो। मैले अर्को सन्दर्भ पनि यहाँहरूको बीचमा सेयर गर्न खोजिराखेको छु। नेपाल सङ्घीयतामा गयो, पहिलो सङ्घीय संरचनाको तत्कालीन एक नम्बर प्रदेशको मुख्यमन्त्री बन्ने अवसर मैले प्राप्त गरेँ। मैले एउटा खेलाडी हुनुको नाताले, खेलकुदको पृष्ठभूमिबाट आएको नाताले मैले खेलकुदलाई उच्च प्राथमिकतामा राखेर सबै जिल्ला सदरमुकामहरूमा एक एकवटा रङ्गशाला बनाउने मैले नीतिगत निर्णय गरेँ। हरेक पालिकामा एक पालिका एक खेल मैदानको नीति र अवधारणा मैले प्रस्तुत गरेँ। त्यही सन्दर्भमा म स्वयं मुख्यमन्त्री भएको बखतमा त्यही नीति र कार्यक्रम लागू गरेर 20 वर्ष अगाडि व्यवस्थापन गरेको जग्गामा एउटा सुन्दर रङ्गशाला निर्माण गर्नुपर्छ भन्ने ठानेर त्यस बजेटबाट, त्यस नीतिबाट, त्यस कार्यक्रमबाट मेरै हातबाट शिलान्यास भएर यो सुन्दर एउटा गहना तयार भएको छ। यो रङ्गशाला त्यसरी निर्माण भएको छ। यस प्रकार आज भोजपुरको शानको रूपमा, एउटा सुन्दर गहनाको रूपमा तयार भएको यस रङ्गशालामा राष्ट्रिय स्तरको भलिबल प्रतियोगिता भइरहेको बेला म यहाँहरू सम्पूर्णलाई, सम्पूर्ण भोजपुरे खेलाडीहरूको तर्फबाट, सम्पूर्ण खेलप्रेमीहरूको तर्फबाट, सम्पूर्ण भोजपुरवासी दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। धेरै धेरै शुभकामना भन्न चाहन्छु। पाहुनाहरू देशैभरिबाट आउनुभएको छ। यहाँहरूको बसाइ असाध्यै सुखद रहनेछ। भोजपुर एउटा ऐतिहासिक जिल्ला हो। सामाजिक जागरणको बीजारोपण यही जिल्लाबाट सुरु भएको थियो। शैक्षिक जागरण यही जिल्लाबाट नेपालमा सुरु भएको थियो। राजनीतिक जागरण पनि यही जिल्लाबाट सुरु भएको थियो। त्यस्तै एउटा जिल्लामा यहाँहरू पाल्नु भएको छ। म यहाँलाई धेरै धेरै स्वागत भन्न चाहन्छु अनि जिल्लावासीहरूलाई यहाँको उद्योग, व्यापार, व्यवसायमा रहनुभएका विशेष गरेर पाहुनाहरूलाई आतिथ्यता गर्ने होटल व्यवसायी मित्रहरूलाई म आह्वान गर्न चाहन्छु, हाम्रो पाहुनाहरूलाई असाध्यै राम्रो संस्कारका साथमा, सम्मानका साथमा यहाँले आतिथ्यता प्रदान गर्नुहुनेछ र एउटा राम्रो सन्देश दिएर पठाउनुहुनेछ। मैले त्यो आशा र अपेक्षा राखेको छु र सम्पूर्ण भोजपुरवासी दाजुभाइ दिदीबहिनीहरूलाई त्यो अपिल पनि गर्न चाहन्छु। यस्तो अवसर कहिलेकाहीँ मात्रै आउँछ, जो यसपटक हामीले प्राप्त गरेका छौँ। यसलाई सामान्य रूपमा हामीले लिनु हुँदैन भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। हामी असाध्यै आतुर छौँ खेलकुद हेर्नको निम्ति, प्रतियोगिता हेर्नको निम्ति। म धेरै लामो बोल्न गइराखेको छैन। चाहे भलिबल खेलको कुरा गर्नुहोस्, चाहे खेलकुदका सबै विधाहरूको कुरा गर्नुहोस्, खेलकुद क्षेत्रले यस देशमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र स्थापना भएपछि नै फस्टाउने मौका पाएको छ। खेलकुद क्षेत्र मात्रै होइन, सबै क्षेत्रमा जे भएको छ, चाहे त्यो सडक सञ्जालको कुरा गरौँ, चाहे उज्यालो बत्तीको कुरा गरौँ, चाहे खानेपानी पहुँचको कुरा गरौँ, चाहे शिक्षा स्वास्थ्यको पहुँचको कुरा गरौँ, यी सबै प्रगतिहरू, उपलब्धिहरू, यी सबै सुविधाहरू यस देशमा जनताले चुनेका प्रतिनिधिहरूले राज्य सञ्चालन गर्ने तहमा पुगेर नै हामीले प्राप्त गरेका हौँ। त्यसैले हामीले अहिलेको परिस्थितिमा हामीले चाहे जस्तो भएको छैन, हामीलाई चित्त बुझेको छैन। मैले खेलकुद क्षेत्र फस्टाएको कुरा गर्दै गर्दा अघि नै मेयर साहबले एउटा टिप्पणी यहाँ राख्नु भएको छ, यति थोरै बजेटले के होला अथवा के गर्न खोजेको होला। हो, हाम्रो राष्ट्रिय ढुकुटी सानो छ, हाम्रो अर्थतन्त्र अहिले कमजोर छ। हामी हाम्रो ढुकुटीलाई ठुलो बनाउनको निम्ति, त्यसको आकार बढाउनको निम्ति र हाम्रो नेपालको अर्थतन्त्रलाई बलियो बनाउनको निम्ति हामी राजनीतिक स्थायित्वतर्फ मुलुकलाई लिएर जान खोजिराखेका छौँ, स्थिरताको बाटोतर्फ खोजिराखेका छौँ। छिनछिनमा सरकार ढल्ने र बनाउने फोहोरी खेलबाट देशलाई माथि निकाल्ने हामी खोजिरहेका छौँ, हामी चाहिरहेका छौँ। त्यसो हुँदा मात्रै देश बलियो हुन्छ, हाम्रो अर्थतन्त्र बलियो हुन्छ, बजेटको आकार बढ्न सक्छ। हामी त्यसतर्फ अगाडि बढिराखेका छौँ। त्यसैले अहिले देशमा चलिरहेका कतिपय हावाहरू, हुन्डरीहरू, विभिन्न खालका गतिविधिहरूले प्रभावित नभइकन जनताको तन्त्र नै, त्यो भनेको लोकतन्त्र नै, त्यो भनेको गणतन्त्र नै सर्वोत्कृष्ट शासन प्रणाली हो, जहाँ जनताले चुनेका प्रतिनिधिहरूले राज्य सञ्चालन गर्छन्। त्यसैले जनताले नै मूल्याङ्कन गर्ने, दण्डित गर्ने, पुरस्कृत गर्ने सबै अधिकार जनताको हातमा नै सुरक्षित हुने तन्त्र लोकतन्त्र भएको हुनाले त्यसलाई कसरी बलियो बनाउन सकिन्छ, त्यसलाई कसरी स्थिरता र स्थायित्वको बाटोमा लिएर जान सकिन्छ, बलियो शक्तिहरूलाई कसरी देशमा स्थापित गर्न सकिन्छ, त्यस बाटोतर्फ लाग्नको निम्ति हामी सबैको ध्यान आकृष्ट हुन सकोस् भन्ने समेतको आह्वान गर्दै यो ऐतिहासिक राष्ट्रिय भलिबल प्रतियोगिता जो आजबाट सुरु भइराखेको छ, सम्पूर्ण यो खेल प्रतियोगिताहरू असाध्यै सभ्य रूपमा, असाध्यै भव्य रूपमा सम्पन्न हुनेछ। सबै खेलाडी मित्रहरूलाई म अग्रिम जितको शुभकामना दिँदै बधाई ज्ञापन गर्दै आयोजक मित्रहरूलाई मलाई आमन्त्रण गरेर दुई चार शब्द राख्ने शुभकामना दिने अवसर दिनुभएकोमा धेरै धेरै आभार प्रकट गरेर म यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।